काम भएन। 5 घन्टा।
आधी घन्टासम्म।
आधी घन्टासम्म छ स्पेसल।
टाइम।
गाउँठाउँमा हाम्रो
खोलेर हालेर।
हजुर। तर पनि उहाँको सृष्टिले छ। बाइबलले बताउँछ, परमेश्वरले उहाँको सृष्टि यति अद्भुत अनि भयानक तरिकाले, अचम्म तरिकाले बनाउनु भएको छ। साँच्चै नै हामीले यसरी हेर्दा मानिसको समझ, दिमाग, कुनै पनि चिजले त्यो भ्याउनै सक्दैन। परमेश्वरलाई महिमा भएको होस्। बाटो धेरै राम्रो छ। हाम्रो दाजुले बाइक पनि मजाले कुदाउनु भएको छ।
हामी अहिले सिन्धुलीको चखोलीदेखि हामी सिलगढी हुँदै हामी हेटौँडाको यात्रामा छौँ। एकदमै आशिषित यात्रा हुँदैछ। परमेश्वरको गौरवमा, परमेश्वरको यीशु महिमा। परमेश्वरकोमा आउनु पर्ने यस्तो जग्गामा। हाम्रो।
तिमी बिना येशू तिमी बिना पुरानो होस् येशू मलाई कहिले नफर्कने गरी जित्नुहोस् येशू मलाई
बागमती पुल हो के?
तपाईँकै हुने गरी। मेरो हिँडाइलाई अझै। मकै रहेछ हौ, नदीमा पनि बिचमा चाहिँ मकै हौ। यो कसरी रोपेको होला हौ? खोला लान्छ। धेरै न। Thank you, Father Lord. This is your creation is really wonderful, and I want to really thank to God because God making, God created amazing creation. We cannot imagine how to make, how to create. Our God is really amazing God. Thank you, Father Lord, in Jesus' name. Please, brother, you something, what do you want to tell?
Hello सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
Praise God.
अहिले हामी सिन्धुलीको यात्रा सकेर अब हामी यो बागमती पुलमा छौँ। अनि यहाँनिर हामी एकदमै रमणीय दृश्यहरू हेर्न पाउँछौँ अनि अत्यन्त खुसी लागेको छ। यहाँनिर मानिसहरूले विभिन्न तरिकाले नदीको बिचमा चाहिँ मकै लगाएको रहेछ। त्यो दृश्यलाई हामी हेर्दैछौँ। हाम्रो परमेश्वर अत्यन्तै महान हुनुहुन्छ। त्यो परमेश्वरले सारा जातिले त्यही किसिमले पानीमा जसरी मकै उम्रिरहेको छ त्यसरी नै तपाईँहरूलाई चाहिँ उहाँको वचनमा त्यसरी नै हुर्किएको चाहनुहुन्छ, हुर्काएको चाहनुहुन्छ है। हामी अहिले यो ठाउँमा छौँ। हामी एकदमै आनन्दित हुँदैछौँ, एकदमै खुसी हुँदैछौँ। हाम्रो यो यात्रा एकदमै राम्रो छ। तपाईँले यो ठाउँलाई देख्न सक्नुहुन्छ। अनि हामी यो ठाउँलाई पार गर्दै हेटौँडा हुँदै अनि हामी चाहिँ नवलपरासीसम्म यात्रा गर्दैछौँ। येशूको जय होस्, प्रभुको भलो होस्।
Hallelujah.
आमेन, Hallelujah.
Come on, brother. Please, you take this mobile and I want to show my. Okay, praise the Lord, Jai Masih. परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै आनन्दित कुरा छ, एकदम आशिषमय कुरा छ। प्रभुको वचन लिएर उहाँको एउटा बोझलाई, दर्शनलाई बोकेर अनि यसरी प्रभुको काम गर्दै हिँड्दै गर्दा यो सुन्दर सुन्दर सृष्टिहरूसँग देख्दै अनि त्यो सृष्टिसँगै प्रभुको महिमा गर्दै हिँड्नु पाउँदा चाहिँ साह्रै नै म आफूलाई नै ब्लेसिडको एउटा आशिषको महसुस गर्दछु। साँच्चै नै यो सुन्दर पहाडहरू अनि यो नदीमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, अचम्मको छ यो नदीमा, यो बागमती पुल हो अनि यहाँनिर बिचमा चाहिँ तपाईँको मकै रोपिएको छ। हेर्नुहोस्, अचम्मको, सायद मैले यो कतै पनि देखेको थिएन। अनि ठुलो बाढी आयो भने चाहिँ सायद यो मकै चाहिँ लान्छ, तर पनि परमेश्वरले यो बिचहरूबाट, नदीहरूको बिचबाट पनि, असम्भव ठाउँहरूबाट पनि परमेश्वरले चाहिँ सम्भव तुल्याउने कुराहरू चाहिँ परमेश्वरमा छ। अनि त्यस कारणले गर्दा परमेश्वर महान हुनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ उहाँको यी सबै सृष्टिलाई हेरेर पनि उहाँ को हुनुहुन्छ त? उहाँले के गर्न सक्नुहुन्छ त? अनि उहाँ चाहिँ साँच्चै बाइबलले बताउँछ, उहाँ चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। अनि उहाँको सृष्टि चाहिँ अगम छ।